सबैभन्दा पहिले कान्तिपुर दैनिकतर्फ लागौं। जीवन बुटीको खोजीमा ज्यानकै जोखिम शीर्षकमा पहिलो खबर छापिएको छ। बझाङमा 10 वर्षको अवधिमा 200 बढीको गयो ज्यान। कर्णालीमा 3 वर्षको अवधिमा 39 जना यार्चा संकलकले ज्यान गुमाए। सुदूरपश्चिम र कर्णाली प्रदेशमा यस वर्ष मात्रै 14 जनाको मृत्यु भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढी पाइने यार्चा टिप्ने सिजन सुरु भइसकेको छ। जीवन बुटीका रूपमा चिनिने यही यार्चा टिप्न जाँदा भने धेरैले ज्यान गुमाउनु पर्ने तितो यथार्थ पनि उत्तिकै दर्दनाक छ। स्थानीय पालिका, प्रहरी र यार्चा टिप्न जानेहरूबाट संकलन गरेको विवरण अनुसार ज्येष्ठमा मात्रै सुदूरपश्चिम र कर्णाली प्रदेशका 14 जनाको मृत्यु भएको छ। यस्तै फोटो फिचर छापिएको छ। मुगुको पाटन क्षेत्रमा यार्चा संकलन गर्न गएका गाउँले टेन्ट टाँगेर बसिरहेका छन्। 183 स्टार्टअपलाई सहुलियत कर्जा सुनिश्चित, 3% ब्याज दरमा 5 लाखदेखि 20 लाख रुपियाँसम्मको सुविधा। सूचना जारी भएको 30 दिनभित्र तोकिएको बैंक शाखा कार्यालयमा सम्पर्क नगरेमा परियोजना प्रस्ताव र सिफारिस स्वत रद्द हुने। यसअघि सहुलियत कर्जा लिइसकेका परियोजनाले ऋण नपाउने। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। बाल मन्दिर जग्गा हिनामिना प्रकरण एक महिनापछि पूर्व उपाध्यक्ष पक्राउ, 19 जना अझै फरार शीर्षकमा पहिलो खबर छापिएको छ। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरण फेरि चर्चामा आएको छ। जिल्ला अदालत काठमाडौँबाट 20 जना विरुद्ध पक्राउ पर्ची जारी भएको झण्डै एक महिनापछि एकजनालाई पक्राउ गरिएसँगै प्रकरण फेरि चर्चामा आएको हो। बाल संगठनका पूर्व पदाधिकारी लगायत 20 जना विरुद्ध वैशाख 27 गते पक्राउ पर्ची जारी भएको थियो। जग्गा प्रकरणमा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ परेका हुन्। सार्वजनिक जग्गा दुरुपयोग गर्नलाई कारबाही गर्न निर्देशन दिएको छ भने देशभरिका जग्गाको पुनः नापी गर्नुपर्छ मन्त्री अधिकारी भन्नुहुन्छ। यस्तै एसपी बोगटी भन्नुहुन्छ, फरार सबैलाई कानुनी दायरामा ल्याउँछौँ। एक वर्ष नपुग्दै संकटमा समाजवादी मोर्चा शीर्षकमा अर्को खबर हिमालय टाइम्समै छापिएको छ। चार वामपन्थी पार्टीले तामझाम सहित घोषणा गरेको समाजवादी मोर्चा एक वर्ष नपुग्दै संकटमा परेको छ। मोर्चामा सहभागी जनता समाजवादी पार्टी नेपाल विभाजनसँगै मोर्चा संकटमा परेको हो। गत फागुनमा एमाले माओवादी सहित नयाँ सत्ता समीकरण बनेपछि र मोर्चाभित्रकै दल जसपा नेपाल विभाजनपछि यसको औचित्य सकिएको नेताहरूले बताउन थालेका छन्। यस्तै माओवादी महासचिव देव गुरुङ भन्नुहुन्छ, मोर्चालाई पार्टी एकतामा रूपान्तरण गर्ने गृह कार्य भइरहेको छ। यस्तै जसपाका प्रवक्ता मनिष सुमन भन्नुहुन्छ, अब मोर्चाको औचित्य छैन। मधेसमा जम्बो मन्त्रीमण्डल शीर्षकमा अर्को खबर छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष उहाँले हिजो शुक्रबार दिउँसो शपथ ग्रहण गर्नुभएको हो। शपथ ग्रहणसँगै मुख्यमन्त्री सिंहले सत्ता गठबन्धनका अन्य दलहरूसहित 14 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। आर्थिक अनुशासनमा चुक्यो कर्णाली सरकार शीर्षकमा अर्को खबर छ। वर्षेनी ऐन विपरीत बजेट रकमान्तर गरेर खर्च गर्दै आएको कर्णाली सरकार आर्थिक अनुशासनमा चुकेको छ। वर्षेनी ऐन विपरीत बजेट रकमान्तर गरेर खर्च गर्ने प्रवृत्तिले कर्णाली सरकार संसदीय निगरानी र आर्थिक अनुशासन पालनामा चुकेको हो। यस्तै गाँजाको व्यावसायिक उत्पादन सहज बनाउन निर्देशन शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुशासनका लागि कानुनी रूपमा सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको समितिको बैठकमा समिति सभापति डाक्टर आरजु राणाले बैठक बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले गाँजा खेतीका विषयमा सबै नागरिकलाई सरकारले गरिरहेको काम र नीतिका विषयमा चासो बढाएको पनि बताउनु भएको छ। हिमालय टाइम्सपछि अब हामी गोरखापत्रतर्फ लाग्छौं। सहकारी क्षेत्र कानुनी सुधारबाट रूपान्तरण शीर्षकमा पहिलो खबर छापिएको छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी सम्बन्धी कानुन संशोधन गरी बचत तथा ऋण सहकारी संस्था नियमन गर्ने निकाय स्थापना गरिने बताउनु भएको छ। यस्तै योजना बैंक नहुँदा स्थानीय तहमा उपलब्धि न्यून शीर्षकमा अर्को खबर छ। स्थानीय तहले निर्माण गर्ने अधिकांश बजेट भौतिक पूर्वाधारमा खर्च हुने गरिए पनि स्थानीय तहमा योजना बैंकको अभावमा उपलब्धि न्यून बन्दै गएको छ।
उपत्यकाको फोहोर व्यवस्थापनबारे छलफल शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यका नगरपालिकाको साझा संस्था मेयर्स फोरमका पदाधिकारीहरूसँग छलफल गर्नुभएको छ। उहाँले शुक्रबार हिजो आह्वान गर्नुभएको बैठकमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा संघीय सरकार र स्थानीय सरकारको भूमिका र दायित्वका विषयमा केन्द्रित रहेर छलफल भएको छ। खैर डाँडामा भेटियो प्राचीन इनार शीर्षकमा अर्को खबर छ। रूपन्देहीको देवदह नगरपालिका स्थित खैर डाँडामा प्राचीन इनार फेला परेको छ। गोरखापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौं। गर्मी छल्ने छहारी सिद्ध्याइँदै शीर्षकमा खबर छापिएको छ। तराई मधेसको तापक्रम 41 डिग्री पुगिसकेको छ। यसरी अत्याधिक तापक्रम बढेसँगै तराईको जनजीवन निकै कष्टकर बनेको छ। मध्याह्नको घाममा आकाशबाट आगो बर्सिरहेको अनुभूति त्यहाँका बासिन्दाले गर्न थालेका छन्। मानिस मात्रै नभई पशुपक्षी समेत गर्मीले छटपटाइरहेका छन्। यस्तो चर्को गर्मीमा मधेसमा सदियौंदेखि शीतलता प्रदान गर्दै आएका बर, पिपल, पाखर, समी लगायतका देववृक्ष पछिल्लो समय विभिन्न बहानामा मासिँदैछन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौं। राजधानी दैनिकले पहिलो खबर छापेको छ, मोदीले हारेर जिते कि जितेर हारे शीर्षकमा खबर छापिएको छ भने खुकुरी प्रहारबाट घाइते श्रीमतीको मृत्यु, सेनाका जवान घाइते शीर्षकमा अर्को खबर छ। बिहान करिब 7-8 बजे थियो। दाङ तुलसीपुरमा एक महिला र पुरुषमाथि खुकुरी प्रहार भयो भन्ने हल्ला एकाएक फैलियो। खुकुरी प्रहारबाट महिला र पुरुष घाइते भए। त्यस लगतै घटनामा संलग्न व्यक्ति खुकुरीसहित भागे। घटनाको जानकारी प्रहरीलाई भयो। प्रहरी घटनास्थलतर्फ लाग्यो। घाइतेलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगियो। उता आरोपीलाई प्रहरीले 19 नम्बर बाहिनी अड्डा तुलसीपुर गेटबाट नियन्त्रणमा लियो। यता उपचाररत घाइते 31 वर्षकी टीका राउतलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले बिहान 9:15 बजे मृत घोषणा गर्यो। मधेसमा उखरमाउलो गर्मी, तापक्रम 44 डिग्री पुग्यो, 1.5 दिन विद्युत सप्लाई बन्द शीर्षकमा मधेसको गर्मीलाई लिएर खबर बनाइएको छ।